आसन्न प्रतिनिधि सभा निर्वाचनको मनोनयनको मिति नजिकै रहेका बेला दुई चिरामा परिणत भएको नेपाली कांग्रेसको आधिकारिकताको विवाद छिटो टुंग्याउन निर्वाचन आयोगमाथि चर्को दबाव परेको छ। नेपाली कांग्रेसको दुवै समूहका नेताहरू एकपछि अर्को गर्दै निर्वाचन आयोगमा पुगेर दबाव बढाइरहेका छन्। उनीहरू एकअर्का विरुद्ध उत्रिन थालेका छन्। ज्ञापन पत्र बुझाउनेदेखि ध्यानाकर्षण गराउने क्रममा उनीहरूले श्रृङ्खलाबद्ध रूपमा आयोगका पदाधिकारीहरू भेटिरहेका हुन्। यसै कारण निर्वाचन आयोगमा सुरक्षा व्यवस्था कडा पारिएको छ। चौतर्फी दबावका कारण निर्वाचनका नियमित काम गर्न कठिनाई भएको निष्कर्षसहित आयोगले सक्दो छिटो आफ्नो निर्णय सुनाउने भनेको छ। भ्रिकुटी मण्डपमा विशेष महाधिवेशन हुनासाथ गगन विश्व समूहले निर्वाचन आयोगमा आफूहरूको विशेष महाधिवेशन भइरहेको भनेर जानकारी गराएको थियो। त्यसको प्रतिवादमा देउवा समूहले भ्रिकुटी मण्डपमा कुनै त्यस्तो विशेष महाधिवेशन नभएको भनी आयोगमा पत्र पठाएको थियो। महाधिवेशन लगत्तै देउवा र गगन विश्व समूहले निर्वाचन आयोगमा अभिलेख अद्यावधिकका लागि भन्दै निवेदन सहितको फाइल बुझाएको छ। त्यसको जवाफमा शुक्रबार बिहान आयोगमा पुगेर विशेष महाधिवेशनमा हस्ताक्षर फिर्ता लिएको भन्दै 800 जनाको सूची बुझाएको बताएको छ। तर गगन पक्षले देउबा पक्षले अफवाह फैलाएर झुटको खेती गरिरहेको बताएको छ। देउबा पक्षले आयोगमा गएर अप्रत्यक्ष रूपमा धम्की र दबाब दिएको निष्कर्षसहित गगन विश्व समूह पनि निर्वाचन आयोग पुगेको छ। आयोग सम्बद्ध स्रोतका अनुसार सम्भव भएसम्म शुक्रबार अपराह्न त्यसो हुन नसके शनिबार आयोगले एउटा निर्णय गर्न सक्छ। निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई अहिले आयोगले राजनीतिक दलहरूसँग छलफल गरिरहेको र पदाधिकारीहरू त्यसमै व्यस्त भएको बताएका छन्। गगन पक्षकी सहमहामन्त्री डाक्टर डिला सङ्ग्रौलाले आयोगले आजै आफूहरूको पक्षमा निर्णय दिने दावी गरेकी छन्। उता आयोग अध्ययनमै रहेका बेला देउबा समूहले निर्वाचन आयोगले संविधान, कानून, पार्टी विधान र नियमावली विपरीत निर्णय गरेमा मुलुकभर आन्दोलन गर्ने चेतावनी दिएका छन्। कार्यवाहक सभापति पूर्णबहादुर खड्काले आज पत्रकार सम्मेलन गरी संविधान र कानून विपरीत निर्णय भएमा आफूहरूले देशभर आन्दोलन गर्ने बताएका हुन्। निर्वाचन आयोगले संविधान, कानून, पार्टी विधान र नियमावली विपरीत निर्णय गरेमा कांग्रेसले देशभर आन्दोलन गर्छ, खड्काले भनेका छन्। उनले निर्वाचन आयोगले त्यो गर्दैन भन्ने विश्वास आफूलाई रहेको बताए, तर बाहिर आएका चर्चा बहसले त्यस्तो काम भयो भने कांग्रेसले देशभर आन्दोलनमा जाने उनको भनाइ थियो। उनले विधि र विधान विपरीत आयोगले निर्णय गरेमा देशभर आन्दोलन गर्न तयार भएर बस्न कार्यकर्तालाई आग्रह गरे। हामीमाथि हुने गलत निर्णय विरुद्ध पार्टीले आवश्यक परेको बेला बोलाउँछ, त्यो बेला उपस्थित हुन तयार रहन पार्टी नेता तथा कार्यकर्ता र शुभचिन्तक सबैलाई आग्रह गर्दछु, खड्काले भनेका छन्। यसअघि खड्काले गगन थापा नेतृत्वको नेपाली कांग्रेस निर्वाचन आयोग पुग्नुलाई लोकतन्त्रमाथिको षड्यन्त्रको संकेतका रूपमा अर्थ्याएका थिए। खड्काले आयोगका पदाधिकारी सामु गगन थापा नेतृत्वको कांग्रेस आधिकारिकताका लागि पुग्नु लोकतन्त्रमाथिको षड्यन्त्रको संकेत भएको बताएका हुन्। नेपालको संविधानमाथि, नेपालको लोकतन्त्रमाथि, नेपालको हामीले गरेको परिवर्तनमाथि जुन खालको गम्भीर षड्यन्त्रका संकेतहरू देखिन थालेका छन्, उनले भने त्यही षड्यन्त्रको ठूलो संकेतको रूपमा निर्वाचन आयोगमा आएर केही व्यक्तिहरूले हामी कांग्रेसको दावा गर्न आयौं भनेर सञ्चार माध्यमबाट जानकारी पायौं। उनले केन्द्रीय समिति बैठकले नियमित महाधिवेशनको मिति तोकिएकै दिन विशेष महाधिवेशनको माग गर्दै परेको निवेदनको औचित्य समाप्त भइसकेको दावी समेत गरे। कार्यवाहक सभापति खड्काले 14औं महाधिवेशनमा निर्वाचित केन्द्रीय कार्य समिति नै कांग्रेसको आधिकारिक भएको जिकिर पनि गरे। उनले आधिकारिकता दावी गर्दै कागजातहरू कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीलाई बुझाएका छन्। यता नेपाली कांग्रेसको गगन थापा सभापति भएको समूहले आफूहरूले निर्वाचन आयोगमा 2652 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर बुझाएको बताएको छ। सो समूहका महामन्त्री गुरुराज घिमिरेले शुक्रबार सार्वजनिक गरेको धारणामा आफूहरूले बिहिबार 2652 महाधिवेशन प्रतिनिधिको हस्ताक्षर निर्वाचन आयोगमा बुझाइएको उल्लेख छ। विशेष महाधिवेशनको माग गर्दा 2488 जना महाधिवेशन सदस्यको संख्या रहेको, जुन सम्पूर्ण सदस्य संख्या 4635को 54.58% रहेकोमा महाधिवेशनमा सहभागी संख्या 2652 अर्थात् 57.21% रहेको जानकारी गराइन्छ। समूहका महामन्त्री घिमिरेले सार्वजनिक गरेको धारणामा लेखिएको छ। घिमिरेले विशेष महाधिवेशन आयोजनाको लागि निवेदनमा हस्ताक्षर गरेका सम्पूर्ण प्रतिनिधि मध्ये 29 जना महाधिवेशन प्रतिनिधिले मात्र फिर्ता लिएको अभिलेख सचिवालयमा रहेको पनि जानकारी गराएका छन्। यस्तै विशेष महाधिवेशनबाट निर्वाचित कांग्रेस उपसभापति विश्वप्रकाश शर्माले आन्दोलनको धम्कीसँग निर्वाचन आयोग प्रभावित हुँदैन भन्ने विश्वास व्यक्त गरेका छन्। निर्वाचन आयोगका पदाधिकारीलाई भेट्दै उपसभापति शर्माले केही बेर अघि कांग्रेस केन्द्रीय कार्यालयमा भएको पत्रकार सम्मेलनको सन्दर्भ कोट्याउँदै यस्तो बताएका हुन्। पार्टीका केही पूर्व पदाधिकारी सहितका साथीहरू आज निर्वाचन आयोग आउनु भएको थाहा पाएपछि निर्वाचन आयोगलाई केही कुरा स्पष्ट पार्नुपर्छ भन्ने लागेर हामी यहाँ आएका हौं।
उपसभापति शर्माले भने, निर्वाचन आयोगले हाम्रो पक्षमा निर्णय दिएन भने देशभर आन्दोलन गर्छौं भनेर केही बेर अघि मात्र पत्रकार सम्मेलन गरिएको सुन्यौं। निर्वाचन आयोग यस्ता धम्कीबाट प्रभावित हुँदैन र आफ्नो निष्ठा भुल्दैन भन्नेमा हामी विश्वस्त छौं। शर्माले निर्वाचन आयोगलाई पार्टीको विशेष महाधिवेशन आह्वान गर्नु परेको अवस्थाबारे जानकारी गराएका छन्। पार्टीको केन्द्रीय समितिले विशेष महाधिवेशन मागकर्तालाई सम्बोधन गर्न नखोजेपछि आफूहरूले आह्वान गरेर सम्बोधन गरेको बताएका हुन्। उनले शेरबहादुर देउवा नेतृत्वको कांग्रेसले आफूहरूलाई गरेको कारवाही विधानसम्मत नभएको पनि आयोगका पदाधिकारीलाई जानकारी गराए। विशेष महाधिवेशन मार्फत निर्वाचित पदाधिकारी नै कांग्रेसको आधिकारिक रहेको दावीसहित उनले भने, कारवाही गर्ने कुरा कानून सम्मत छैन। हामीले विशेष महाधिवेशन मागकर्ताहरूले विधान अनुसार नै गरेको हो। नियमित महाधिवेशनको तालिका आएपछि विशेष महाधिवेशन खारेज भयो भन्ने तर्क सही भएन। नियमित महाधिवेशन नभएको अवस्थामा विशेष महाधिवेशन गरेर अघि बढ्नुपर्ने पद्धति भएको पनि थापाको भनाइ छ। विशेष महाधिवेशन माग भएको 90 दिनभित्र सम्बोधन गर्नुपर्ने व्यवस्थालाई हामीले सम्बोधन गरेर अघि बढाएका हौं। उनले भने, 15औं महाधिवेशनको तालिका कार्यान्वयन नहुने अवस्थामा हामी विशेष महाधिवेशन आह्वान गर्ने अवस्थामा पुग्यौं। नेपाली कांग्रेसको विधानले केन्द्रीय कार्यालय महामन्त्री मातहत रहने व्यवस्था गरेको छ, सोही अनुसार काम गरियो। यस्तै विशेष महाधिवेशनबाट निर्वाचित गगन थापाको नेतृत्वको कांग्रेस केन्द्रीय कार्य समितिले पार्टीको विधानमा भएको व्यवस्थाबारे निर्वाचन आयोगलाई प्रस्ट्याएको छ। शर्माको नेतृत्वमा गएको केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्यहरूले विधानमा भएको विशेष महाधिवेशनको व्यवस्थाबारे स्पष्ट पारिरहेका हुन्। विधानको धारा 17 को 2 को व्यवस्था बाध्यकारी हो। सो व्यवस्था अनुसार 54.58% महाधिवेशन प्रतिनिधिले विशेष अवस्था आएकाले विशेष महाधिवेशन बोलाउन भन्दै माग गर्नु भएको हो। तर केन्द्रीय कार्य समितिले महाधिवेशन प्रतिनिधिले विधानत प्राप्त गरेको सार्वभौम अधिकार प्रयोग गर्न नपाएपछि हामी दुई महामन्त्रीले विधानकै व्यवस्था अनुसार विशेष महाधिवेशन आह्वान गरेका हौं। उनले भने, सोही अनुसार पुस 27 देखि 30 सम्म विशेष महाधिवेशन सम्पन्न भयो। त्यसले नीतिहरूसँगै नेतृत्व पनि परिवर्तन गरेको छ। विधानको यही व्यवस्थाबारे अर्का उपसभापति पुष्पा भूषालले पनि आयोगका पदाधिकारीलाई प्रश्न पारेकी थिइन्। उनले विधानले दिएको अधिकार प्रयोग गरी महाधिवेशन प्रतिनिधिहरूले बोलाएको महाधिवेशन भएकाले निर्वाचन आयोगले त्यसबाट निर्वाचित कार्य समितिको विवरण चाँडो अद्यावधिक गरिदिन आग्रह गरिन्। उनले 51% महाधिवेशन प्रतिनिधिले नयाँ कार्य समिति चयन गर्न पाउने भए पनि 57.21% महाधिवेशन प्रतिनिधिको हस्ताक्षरले पुरानो कार्य समिति विघटन गरी नयाँ कार्य समिति चयन गरेको जानकारी गराइन्। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्काले पनि विधानको अक्षरश पालना गरी विशेष महाधिवेशन सम्पन्न भएकाले त्यहाँबाट निर्वाचित भएको निर्वाचन आयोगले नवनिर्वाचित कार्य समितिको विवरण अद्यावधिक गर्नुपर्ने धारणा राखे। निर्वाचन आयोगसँगको छलफलमा उपसभापतिहरू शर्मा र भूषाल, महामन्त्रीद्वय प्रदीप पौडेल र गुरुराज घिमिरे लगायतका पदाधिकारी तथा थुप्रै केन्द्रीय सदस्य उपस्थित थिए।